तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत छ। आजको स्वाध्याय सत्रमा बालकाण्डमा दोहा नम्बर 296 पछिका चौपाईमा ध्यान दिनुहुनेछ। गावहिं मंगल मंजुल बानी, सुनिकल रव कलकंठि लजानी। भूप भवन किमि जाइ बखाना, बिस्व बिमोहन रचेउ बिताना। मंगल द्रव्य मनोहर नाना, राजत बाजत विपुल निसाना। कतहुँ बिरिद बंदी उच्चरहीं, कतहुँ बेद धुनि भूसुर करहीं। प्रसंग अयोध्याको चलिरहेको छ। अयोध्यामा राजा जनकका दूतहरूले खबर पुर्याए। गुरु वशिष्ठका आदेश अनुसार राजा दशरथले विवाहको तयारी, विवाहको लागि जन्ती जाने तयारी, विवाह यज्ञका लागि वेदी आदिको निर्माण, नगरको साजसज्जा आदिका लागि सबै तयारी गर्न थाले। अनि यसमा वर्णन गरियो कि अयोध्याका गली गलीहरूमा, अयोध्याका बाटा बाटोमा, जहाँ तहाँ जत्थाका जत्था समूहका समूहमा त्यहाँकी सुन्दरीहरू मिलेर नयाँ वस्त्र आदिले रूप सज्जाले सजिएर ती चन्द्रमा जस्ती मुख भएका र मृगको बच्चा जस्तो नेत्र, सुन्दर नेत्र भएका ती सुन्दरीहरूका समूहका समूह के गर्न थाले? गावहिं मंगल मंजुल बानी, कोयल कण्ठ जस्तै सुन्दर स्वरमा मंगल गीतहरू गाउन थाले। अनि जब नगरमा यस प्रकारको शोभा छ, गली गली सजाइराखेका छन्, ठाउँ ठाउँमा मंगल गान गाइरहेका छन् भने राजाको दरबारभित्र या राजाको राजभवनभित्रको स्थिति वर्णन गर्न सकिँदैन। यही तुलसीदासजी भन्दै हुनुहुन्छ, भूप भवन किमी जाई बखाना। राजभवनभित्रको वर्णन कसले गर्न सक्नु? विश्व विमोहन रचेउ बिताना। त्यसभित्र एउटा बिताना भनेको एउटा मण्डपको रचेउ रचना गरिएको छ। त्यो मण्डप कस्तो छ? विश्व विमोहन, विश्वलाई सारा संसारलाई मोहित गर्नेवाला यस प्रकारको सुन्दर मण्डपको रचना गरिएको छ। त्यसैका बारेमा वर्णन गरियो। अनि त्यही मण्डपका चारैतिर के कस्तो भइरहेको छ? मंगल द्रव्य मनोहर नाना। नाना भन्नाले के आयो? अनेक प्रकारका। मंगल द्रव्य मनोहर, मंगल मंगल पदार्थहरू, मांगलिक पदार्थहरू, मंगललाई सूचना गर्नेवाला पदार्थहरू, मनोहर मनलाई हरण गर्नेवाला, मनोहरको अर्थ भयो मनलाई हरण गर्नेवाला अनेक प्रकारका ती द्रव्यहरू पदार्थहरू राजत, राजत शब्दको अर्थ यहाँनिर भयो सुशोभित भइरहेका छन्। त्यसैले त हाम्रो अहिले हामीले कसैलाई आदरपूर्वक बस्न भन्छौँ त हामीले के शब्द मुख्य रूपमा भन्छौँ? राजहंस भनेर भन्छौँ। यो राजको अर्थ के हो भने हजुरको बसेमा मेरो घरको र यो स्थानको शोभा बढ्दछ, त्यसैले शब्द त्यहाँ प्रयोग गरिन्छ राजहंस। मण्डपका चारैतिर सुन्दर सुन्दर मंगल जनाउनेवाला पदार्थहरू सुशोभित भइरहेका छन्। त्यसैको चारैतिर बाजत, बाजतको अर्थ भयो बजिरहेका छन्। के? विपुल निशाना।
त्यसै मण्डपका चारैतिर अनेकानेक मंगल पदार्थहरू रहेका छन्, सुशोभित भएका छन्। बाजत विपुल निशाना, बाजत माने बजिरहेका छन्। विपुलको अर्थ हो धेरै प्रकारका, निशानाका अर्थ भए बाजाहरू वा निशानहरू वा नगराहरू, नगाडा पनि भन्ने गरिन्छ। यी नगाडाहरू पनि बाजिरहेका छन्।
कतहुँ बिरिद बन्दे चरही,
कतहुँ कतैतिर, बिरिद, बिरिदको अर्थ भयो वंशावली, बन्दी उच्चरही, बन्दीजनहरूले गायकजनहरूले, बिरुदको अर्थ भयो वंशावली, उच्चरही उच्चारण गरिरहेका छन्। अनि कतै के भइरहेको छ त्यो मण्डपका एकातिर, कतै भन्नाले एकातिर,
कतहुँ वेद धुनि भूसुर करही,
कतहुँ कतैतिर वेद धुनि वेदका मन्त्रहरूको उच्चारण भइरहेको छ, करही उच्चारण भइरहेको छ। वेदका मन्त्रहरूको उच्चारण को गरिरहेका छन् त भनेपछि भूसुर, भू माने पृथ्वीका, सुर माने देवता, यानि कि ब्राह्मणहरू वेदको गान गरिरहेका छन्।
मंगल द्रव्य मनोहर नाना, राजत बाजत विपुल निशाना। कतहुँ बिरिद बंदे चरही, कतहुँ वेद धुनि भूसुर करही। गावहि सुन्दरी मंगल गीता, लै लै नाम राम अरु सीता। बहुत उछाहु भवनु अति थोरा।
उमगी चला चहुँ ओरा। कहीँ बन्दीजनहरू वंशावलीको गान गरिरहेका छन् भने कहीँ वेदपाठी ब्राह्मणहरू वेदको पाठ गरिरहेका छन्, कहीँ सुन्दर स्त्रीहरू मंगल गान गरिरहेका छन् भने कहीँनिर बाजाहरू बजिरहेका छन्। गावहिं सुन्दरी मंगल गीता, मंगल गीता मंगल गानहरू सुन्दरी गावही, सुन्दरी स्त्रीहरू गान गरिरहेका छन्। अब त्यो गानमा के सामिल भयो? ले ले नाम राम अरु सीता, रामजीको नाम राखेर सीताजीको नाम राखेर मंगल गान गाइरहेका छन्। अब यति सम्झनुहोस्, यति उत्साह छ त्यो राजभवनभित्र, उत्साह शरीरभित्र अटाएन, शरीरभित्र अटाएन, त्यो उत्साह शरीरबाट पनि बाहिर आयो, कोठाभित्र रह्यो, कोठाभित्र पनि त्यो उत्साह अटाएन, त्यहाँबाट पनि नअटाएको उत्साह कोठाबाट पनि बाहिर गयो। त्यो उत्साह पुरा राजभवनमा गयो, त्यो राजभवनमा पनि उत्साह अटेन, त्यहाँबाट पनि उर्लेर बाहिर बगेर गयो। बहुत उछाहु, उछाहु, उछाहुको अर्थ हो उत्साह, बहुत माने धेरै। अब उत्साह बढी भयो, भवन अति थोरा, भवन कम परे तर उत्साह ज्यादा भयो। मानहु उमगी चला चहु ओरा, मानव उत्साहले राजभवनमा स्थान प्राप्त नगरेर, ठाउँ प्राप्त नगरेर उमगी चला, त्यो ज्यादै उत्साहका साथमा उर्लेर कहाँ चला चहु ओरा, त्यो राजभवनबाट पनि चारैतिर बाहिर बग्न गयो। भन्न खोजेको अर्थ के हो? राजभवनका सँगसँगै मानिसहरूको मनमा रहेको उत्साह एकदमै ज्यादा भयो। राजभवनका सँगसँगै त्यो बाहिर पुरा नगर र सारा विश्वमा त्यो व्यापक हुन पुग्यो। गावहिं सुन्दरी मंगल गीता, लै लै नाम राम अरु सीता, बहुत उछाहु भवनो अति थोरा, मानहु उमगी चला चहु ओरा। शोभ दशरथ भवन कई, को कवि बरने पार, जहाँ सकल सुर शीस मणि, राम लीन अवतार। शोभा दशरथ भवन कै, अब दशरथजीको भवनको त्यो राजभवनको त्यस शोभाको वर्णन कै को कवि बरने पार, कुन कविले वर्णन गरेर पार पाउन सक्दछ, यानि कि वर्णन गर्नै सक्दैन या वर्णन गरेर पार पाउन सक्दैन। किन वर्णन गरेर पार पाउन सक्दैन? तल फेरि तुलसीदासजीले भन्नुहुन्छ, जहाँ सकल सुर शीस मणि, जहाँ जुन ठाउँमा जुन भवनमा सकल सबै सुर माने देवताहरूका शीश शिरका रूपमा रहेका, शिरका पनि मणिका रूपमा रहेका। अब सारा शरीरमा शिर सबभन्दा माथि, अनि शिरमा मणि लगाइदियो भने मणि सबभन्दा माथि। त भगवान श्रीराम त सबै देवताहरूका शिरोमणि हुनुहुन्छ। यस्ता सबै देवताहरूका शिरोमणिका रूपमा रामचन्द्रजीले जुन भवनमा अवतार लिनुभएको छ त्यहाँको शोभा को कवि यस्तो होला जो वर्णन गर्न सक्दछ, यानि कि वर्णन गर्न सकिँदैन। शोभा दशरथ भवन कई को कवि बरने पा, जहाँ सकल सुर शीश मणि राम लीन्हा अवतार। भूप भरत पुनि लिए बोलाई, हय गय चंदन साजहु जाए। चलहु बेगी रघुबीर बराता, सुनत पुलक पूरे दो भ्राता। भूप भन्नाले राजाले, भूपको अर्थ के भयो? राजाले। भरत पुनि, पुनि भन्नाले पुनिको अर्थ भयो फेरि, किनकि पहिले राजदरबारमा भरत र शत्रुघ्न आए, रामजीको समाचार जाने उनीहरू, अनि बडा प्रसन्न भए। त त्यसपछि आफ्ना भवनतिर लागे होला। त यहाँनिर वर्णन गरियो पुनि, पुनिको अर्थ के भयो? पहिले आएका गइसकेका थिए, फेरि बोलाइयो, हैन, फेरि बोलाइयो। त भरत पुनि लिए बोलाए, भरतजीलाई फेरि राजाले बोलाउनु भयो। के का लागि के आदेश दिनुभयो? हय गय स्यन्दन साजहु जाई। हे भरत, अब यसो गर, जाई, अब गएर के गर? साजहु, सबै यी साधनहरू सजाऊ। साजहुको अर्थ भयो सजाऊ। त्यसमा के के हुनु पर्दछन् या के के हुनु पर्दछ? हय गय सन्दन। पैदल सैनिक त सधैँ तयार हुन्छन्, पैदल सैनिकलाई केही तयार गर्नु परेन, ऊ त तयारै रहन्छ। तर अरूलाई यो चतुरङ्गिणी सेनामा आयो हजुर, के के आयो? पैदल सैनिक आए, घोडाको सवारी आयो, हात्तीको सवारी आयो, रथको सवारी आयो। यसलाई भनिन्छ चतुरङ्गिणी सेना। त पैदल सैनिक त भए, यसका साथमा हय, हय भन्नाले के? घोडाहरूलाई सजाऊ। गय, गय भन्नाले हात्तीहरूलाई सजाऊ। स्यन्दन, स्यन्दन भन्नाले रथलाई सजाऊ। स्यन्दन साजहु जाए। अब सबै राजकुमारहरू, ठुल्ठुला अधिकारीहरू, राजा आदि सबै केमा जाने भए? स्यन्दनमा जाने भए। स्यन्दन यानि कि रथमा जाने भए। सबैका रथ सजाउने आज्ञा देऊ। चलहु बेगी, अनि यो सबै हात्ती घोडा सवारी सब सजाएर चलहु बेगी, फेरि बेगी माने तुरन्तै, चलहु माने हिँड, तयार हौ। के कहाँ? रघुवीर बराता, रामचन्द्रजीको विवाहका लागि अब हिँड। सुनत पुलक पुरे दो भ्राता। सुनत पुलक पुरे, सुनत माने राजाज्ञा सुनेर, राजा दशरथको आज्ञालाई सुनेर हर्षले के भए? पुलक, पुलक माने पुलकित भए। पुलकित हुनुको अर्थ भयो शरीर रोमाञ्चित हुनु। अरू पुरे, पुरे ती पूर्ण भए, केले? आनन्दले भरिए। को? दो भ्राता, दुवै भाइ भरत र शत्रुघ्न राजा दशरथको आज्ञा सुन्ने बित्तिकै आनन्दले भरिए। अनि शरीर कस्तो भयो? अब त हामी विवाहमा जाने भयौँ। यस प्रकारले शरीर रोमाञ्चित भयो। भूप भरत पुनि लिए बोलाए, हय गय स्यन्दन साजहु जाए। चलहु बेगी रघुबीर बराता, सुनत पुलक पूरे दो भ्राता।
भरत सकल साहनी बोलाए, आयसु दीन मुदित उठि धाए। रुचि रुचि जीन तुरग तिन साजे, बरन बरन बर बाजी विराजे। महाराज दशरथले राजकुमार भरतलाई आज्ञा दिनुभयो। भरत र शत्रुघ्न दुवै प्रसन्न भए बडा। त भरतजीले के गर्नुभयो? भरत सकल साहनी बोलाए। साहनी भन्नाले यो अश्व सेनालाई सञ्चालन गर्नेवाला, यानि कि अश्वहरूलाई सञ्चालन गर्नेवाला, घोडाहरूको सञ्चालन गर्नेवाला, घोडा सञ्चालक सहीस भनेर हाम्रो पहिले नियुक्ति हुन्थ्यो त सहीस भनेर, घोडाहरूको सेवा गर्नेवाला, घोडाको सञ्चालक, अश्व सञ्चालक, उनीहरूको जो अब बोलाए त सबै घोडाका सञ्चालकलाई बोलाउने कुरा त भएन, उनीहरूमा पनि साहनी भन्नाले जो सहीसहरूमा पनि प्रमुख थियो उसलाई बोलाउनु भयो। अनि यहाँनिर के भरत सकल साहनी बोलाए, त यहाँनिर सबै वर्गका, अब घोडसवार पनि अलग अलग होलान्, कोही रक्षा गर्नेवाला रक्षक श्रेणीका होलान्, कसैमा आफै चढेर जानेवाला होलान्। त यस प्रकारले सकल सबै प्रकारका साहनी सहीसहरूलाई, अश्व सञ्चालकहरूलाई बोलाए। अब यहाँनिर साहनी भन्नाले दुईटा शब्द भनिदिन्छु, अश्व सञ्चालक पनि भन्न सकिन्छ, अश्व सेवक पनि भन्न सकिन्छ। अब जो पनि अर्थ सहज लाग्छ त्यो लगाउनु होला। आयसु दिन, आयसु दिन, आयसु माने आज्ञा दिने बित्तिकै, आयसुको अर्थ भयो आज्ञा दिने बित्तिकै। मुदित, मुदित माने बडा प्रसन्न भए, उठी धाए, फेरि आफ्नो कामका लागि उठेर दगुरेर गए। रचि रुचि जीन तुरग तिन साजे। तुरग भन्छ घोडाहरूलाई, अश्वहरूलाई, तिन ती सहीसहरूले साजे भन्नाले सजाए। कसरी सजाए त? रचि रुचि जीन, त अलग अलग रुचिका अनुसारले जीनलाई सजाए। जीन भन्छ त्यो माथि घोडामाथि राखिनेवाला काठीहरू कसरी त रुचिका अनुसारले रचि माने बनाए, त्यो राखे, त्यसरी सजाइयो। कसलाई? तुरग तिन साजे, तिन ती सहीसहरूले साजे सजाए। बरन बरन बर, बरन बरन अलग अलग रङका, बर श्रेष्ठ श्रेष्ठ बाजी बिराजे। त अलग अलग रङका बाजी माने घोडाहरू, त घोडाहरूको नाम कति आयो? घोडा, अश्व, हय, तुरग, बाजी, यो सबै घोडाहरूका नाम आए है त। त बरन बरन बर, अलग अलग वर्ण वर्णका यानि कि अलग अलग रङका, वर माने श्रेष्ठ, बाजी माने घोडाहरू विराजे, सुशोभित भए यानि कि तैयार भए। भरत सकल साहनी बोलाए, आय सुदिन मुदित उठी धाए। रचि रुचि जीन तुरग तिन साजे, बरन बरन बर बाजी विराजे। सुभग सकल सुठी चञ्चल करनी, अय इव जरत धरत पग धरनी। नाना जातिन जाहि पकाने, निदरी पवनु जनु चहत उडाने। घोडाको एक स्पिडमा घोडा जान्छ भने घोडाले यसरी दुवै खुट्टालाई सँगै फाल्छ, हैन? स्पिडमा जानु पर्यो भने दकुर्नमा दुवै घोडा। अर्को एउटा कदम चाल भन्छ घोडाको, कदम चाल भन्छ। त्यो टक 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 यसरी चल्छ घोडा, एउटा गतिमा चल्छ। त्यो गतिमा के हुन्छ भने, त्यो गतिको खासियत के भइहाल्यो भने घोडाको गोडाले पृथ्वीलाई छुने बित्तिकै उठाइहाल्छ, यानि कि छुयो नछुयो गर्छ। त्यो वाला चालमा निरन्तर चलिरहन्छ। यो घोडाको सबभन्दा राम्रो चाल हो, यसलाई भन्छ कदम चाल। यो हजुरले दिमागमा राख्नुहोस्, चौपाई पढ्नुहोस्। सुभग सकल सुठी चञ्चल करनी। सुभग, सुभग माने सुन्दर, सकल माने सबै, सुठी चञ्चल करनी, यी सबैका यी चञ्चल करनी, यिनका चालहरू पनि कस्ता छन्? चञ्चल छन्, राम्रा छन् भन्न खोजेको अर्थमा हो। चञ्चल चालवाला छन्। चञ्चल चालवाला नभए, अल्छी चालवाला भए त खुट्टो तल राख्यो त राखे राखे हुन्थ्यो, एकछिन राख्यो अलि अगाडि बढायो, अर्को खुट्टाले अगाडि बढायो, त्यसरी होइन। चञ्चल चालवाला भन्नाले जो अहिले भर्खरै भने कदम चालवाला त्यस्ता। अब कसरी कस्तो हुन्छ त कदम चाल भनेको तुलसीदासजीले भन्दै हुन्छ, अय इव, अय इव, अय इव माने फलाम जस्तो। अय इव भन्नाले के भयो? फलाम जस्तो। जरत धरत, बलिरहेको धरत धरतीमा, कुरा बुझ्नु भने फलाम जस्तो जलिरहेको धरतीमा पग धरनी। अब तपाईले खुट्टो राख्नु पर्यो भने त्यसैमा टेकाउनु हुन्छ कि उठाउनु हुन्छ? अब भन्नुहोस्, अर्थ बुझियो? अय इव फलाम जस्तो जरत धरत, जलिरहेको धरतीमा, जरत माने जलिरहेको, धरत पग धरनी माना त्यहाँनेर धरत पग त्यसमा गोडा, पग माने आफ्नो टाप गोडा राखिरहेका छन्। यस प्रकारको उनीहरूले जमिनमा गोडा राखिरहेका थिए, जसो मैले पहिले बताएँ। अब पुरानो वालामा लैजानुस्, त्यो जो कदम चाल उनका टापवाला भए त्यो कदम चालको टाप घोडाहरूका थिए। यसरी घोडाहरू एक चालमा हिँड्न के भए त तयार भए। नाना जाति न जाही बखाने। नाना जाति, कति प्रकारका घोडाहरू छन्, नाना जाति अनेक प्रकारका घोडाहरू छन्। नजाही बखाने, जसको बखान गर्न सकिँदैन। निदरी पवनु जनु चहत उडाने। अब निदरी पवन, उनीहरूको चाल कस्तो छ त भनेपछि उनीहरूको तीव्र चाल यस्तो छ, निदरी पवन मानव पवन हावालाई पनि निरादर गरेर जनु चहत उडाने। अब मानव उड्न चाहिरहेका छन् हावाको बिना नै आफ्नै गतिले, यानि कि भन्न खोजेको अर्थ के हो, हावाभन्दा पनि तेज गतिले उड्न चाहेका जस्ता यस्ता ती अश्वहरू छन्, घोडाहरू छन्। सुभग सकल सुठी चञ्चल करनी, अय इव जरत धरत पग धरनी। नाना जाति न जाहि बखाने, निदरी पवनु जनु चहत उडाने।
सब छयल भए असवारा, भरत सरिस भय राजकुमारा। सब सुन्दर सब भूषण धारी, कर सर चाप तून कटि भारी।
ती घोडाहरूमा तिन सब छयल भए असवारा, त्यसमा सबै असवारा भन्नाले सवार भए। कस्ता? भरत सरिस, भरतजीका समान वय उमेरवाला राजकुमारहरू। तिन सब छयल भए, छयल अब यो छयल सजिएका ती साधनहरूमा भए असवारा, त्यसमा सवार भए। को? भरत सरिस, भरतका जस्तै वय उमेरवाला राजकुमारहरू, सब सुन्दर सब भूषणधारी, सबै एक से एक सुन्दर छन् ती राजकुमारहरू। अब आफ्नै समान उमेरवालाको विवाहमा गइरहेका छन्, त्यस्तै केटाकेटीहरू त जाने भए। अनि सबै कस्ता छन्? सबै ती राजकुमारहरू सुन्दर छन्, सब भूषणधारी, सबैले भूषण यानि कि आभूषण धारी माने धारण गरेका छन्। कर सर चाप, कर माने हातमा, सर माने बाण, चाप माने धनुष, हातमा धनुष र बाण लिएका छन्। तून कटी भारी, अनि भारी भयंकर तूण माने तुणीलाई यानि तर्कसलाई बाण राख्नेवाला ठोक्रोलाई धारण गरेका छन्।
तिन सब छयल भए असवारा, भरत सरिस भय राजकुमारा। सब सुन्दर सब भूषण धारी, कर सर चाप तून कटि भारी। छरे छबिले छयल सब सूर सुजान नवीन, जुगपद चर असवार प्रति जे असि कला प्रवीण। छरे छबिले छयल सब,
छैल छबिले भन्छन्। छैल छबिले भनेको आफ्नो बनावटलाई आकर्षक बनाएर राखे, आफ्नो बनावटलाई, आफ्नो शरीरको सजावटलाई चिटक्क बनाएर राखेका। त्यस्तै भन्यो बडा त छबिले बनेर आउनु भएको छ। यस्तो भन्दै त छरे भनेको जो अब विवाहमा जान त धेरैले खोजे, तर यहाँनिर के भन्यो भाइ, कोही कोही जान सक्छ, सबै त विवाहमा नजान सक्ला। त्यसैले त्यसमध्ये छरे छानिएका छबिले जो सजिएका छन्, जो आभूषण आदिले सजिएका छन्, छयल ती चालाक नवयुवकहरू, सूर जो बलवान छन्, सुजान सज्जन छन्, सज्जनका अर्थ मतलब समझदार बुद्धिजीवी छन्, नवीनको अर्थ हो जो नयाँ नयाँ उमेरवाला छन्, नवयुवक जो छन्। त यहाँ के आयो, जो जोलाई छानिएका थिए उनीहरू त्यहाँ आए। अनि जो आफू अब विवाहमा जान त सबै चिटिक्क पर्छन्, ती छबिले भन्नाले चिटिक्क परेका यस प्रकारका सूर सुजान नवीन, ती सूर माने सूरवीरहरू, सुजान भन्नाले त्यो चालाक समझदार नवीन हैन, अनि त्यो नवयुवकहरू, ती सूरवीरवाला सबै यानि कि युद्ध गर्नमा पनि त्यत्तिकै कुशल थिए। छबिले छयल जुग पदचर, अनि यी राजकुमारहरूलाई पनि के गरिदियो भने जुग माने दुई, पदचर माने पद माने गोडाले, चर माने हिँड्नेवाला यानि कि पैदल सैनिक। जुग पदचर, अब दुई पैदल सैनिक यिनीहरूप्रति, कसका प्रति?
असवार प्रति एक एक सवारीका दुवैतिर दुईवटा पैदल सैनिकहरू रहे। असवार प्रति जे ती कस्ता थिए, ती हातमा यसरी अगाडि तलवार समातेर हिँड्थे। हजुरले बुझ्नुभयो नि, पैदल सैनिकहरू कस्ता हुने भए? हातमा खुला तलवार लिएर अगाडि हिँड्ने भए, उसका रक्षक भए, घुडसवारका रक्षक भए। अनि जो कस्ता थिए, हातमा तलवार समातेर हिँडेका भन्नाले कहाँ भनियो? असी कला प्रवीण। जो असी कलामा प्रवीण थिए। असी कला भन्नाले असी भन्छ तलवारको कलालाई, तलवार चलाउने तलवारबाजीमा जो प्रवीण थिए, यस प्रकारका एक एक घुडसवारका लागि, घुडसवार को थिए? राजकुमारका लागि, एक राजकुमारका लागि दुई पैदल सैनिक त्यहाँ नियुक्त गरिए। जो पैदल सैनिक हातमा तलवार समातेका, तलवारको कलामा पारङ्गत भएका थिए, उनीहरूलाई त्यो जिम्मेवारी दिइयो। छरे छबीले छयल सब सूर सुजान प्रवीण, जुगपद चर असवार प्रति जे असी कला प्रवीण। बाँधे बिरद बीर रन गाढ़े, निकसी भए पुर बाहिर ठाडे। फेरही चतुर तुरग गति नाना, हरसही सुनि सुनि पनव निशाना। बाँधे बिरद, आफ्नो वंशावली अनुसारको आफ्नो वेशभूषा, वीरको वेशभूषालाई शरीरमा उनीहरूले धारण गरे। कस्ता ती थिए? वीर रणगाढे। रणमा, रण यानि कि युद्धमा वीर रण, यी कुशल सैनिकका रूपमा भएका ती राजकुमारहरू के गरे? निकसी भए। निकसी भए माने बाहिर निस्केर गए। पुर बाहिर ठाडे, नगरको बाहिर निस्केर गए र एक ठाउँमा ती के भए? बाहिर गएपछि एक खुला चौरमा ठाडे, एकत्रित भए। फेरही चतुर तुरग गति नाना। अब केटाकेटी त भए, बाहिर आएपछि पनि घोडालाई यहाँबाट त्यहाँ दखुराउने, कहिले कदम चाल चलाउने, कहिले जोरको टापमा चलाउने, त उनीहरू घोडाको गतिलाई अलग अलग गतिमा चलाउँदै फेरै अलग अलग गतिलाई परिवर्तन गर्दै चतुर ती तुरग गति नाना, तुरग माने घोडाहरूको गतिलाई नाना अनेक प्रकारले रही माने घुमाइरहेका छन्। हरसही सुनि सुनि पनव निशाना। फेरि साथ साथमा के छन् त? त्यो बाजा बजाउनेवाला, पनव माने भेरी, निशान माने त्यो नगाडा, उसको सुनि सुनि त्यसको ध्वनिलाई सुनेर, पनव माने भेरीको, निशाना माने नगाडाको, सुनि माने ध्वनिलाई सुनेर हर्षही ती राजकुमारहरू कस्ता भए? हर्षित भए। बाँधे बिरद वीर रन गाढे, निकसी भए पुर बाहिर ठाडे। फेरही चतुर तुरग गति नाना, हरसही सुनि सुनि पनव निशाना। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
सबैमा नमन। ओम